नेपाल सरकारका उपप्रधानमन्त्री रक्षा मन्त्री भीम रावलज्यू, हुन त म कलाकार हुँ, मलाई केही नेता र कलाकार अत्याधिक मनपर्छ। नेतामा केपी ओली, कलाकारमा कोमल ओली, अभिनेतामा परेश रावल, नेतामा भीम रावल। आज यो संयोग तमरा सुदूरपश्चिम आइबाट मलाई झिक्कै निको लागेको छ। यहाँका एमालेका बड्डा बड्डी दाजुभाइ सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। समय छैन हामीसँग, मलाई केवल 10 मिनटमा आफ्ना कुरा सिद्ध्याउनु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म केवल आज हँसाउने भन्दा पनि नेपाली जनताले वर्षौंको प्रयास पछाडि प्राप्त गरेको यो संविधानलाई लागू हुन नदिन षड्यन्त्र गरिरहेका देशी विदेशीहरूलाई हामी कलाकार पनि खबरदारी गर्दैछौँ। पहिलो पटक नेपालका कलाकार सरकारको साथमा छन् भनेर म उद्घोष गर्न पनि आएको छु। म धेरैजनाले अब भोलि कमेन्ट आउँछ, मनोजजी तपाईँ त स्वतन्त्र पत्रकार, सरकारको तारिफ गर्नुभयो। म भन्छु कलाकारका धर्म र कर्म हुन्छन्। मेरो कर्म भनेको व्यङ्ग्य गर्नु हो, मेरो धर्म भनेको राष्ट्र अप्ठ्यारोमा परेको बेला सहयोग गर्नु हो। त्यसैले म यहाँ धर्म निभाउन आएको छु। मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टी सम्बद्ध आदरणीय जनसमुदाय, एमालेका नेताहरू र यहाँ अगाडि उपस्थित वर्दी लगाएका र वर्दी नलगाएका नेपाली स्वाधीनता र संविधानको रक्षा गर्न उपस्थित सम्पूर्ण सिपाहीहरूलाई मनोज गजुरेलको तर्फबाट नमस्कार। जोजोलप्पा, प्याफुल्ला, टसीडेले, राम राम, सेवारो, झोरले, आदङबासे, आदङबासे, सत श्री अकाल, बिस्मिल्लाहिर्रहमानिर्रहीम, जय नेपाल। लाल सलाम छुट्यो नि मनोजजी भन्दै हुनुहुन्छ मनमा नै। लाल सलाम त टाइम टाइम की बात हो। जय नेपाल भनेको कुनै पार्टीको टेवा होइन। जय नेपाल देशको जय हो, जनताको जय हो, जन्मभूमिको जय हो। जसले गर्दैन देशको जय हो, त्यसले पारिपट्टि गए हो। मैले धेरै बोल्नु छैन, केवल दुई तीनवटा कुराहरू राख्न आएको छु। पहिलो कुरा, यस पछाडि जनगायक बद्री पगेनी, युवा हास्य कलाकार राजा राजेन्द्र, सम्माननीय प्रधानमन्त्रीज्यूको विचार सुन्नै बाँकी छ। म यति मात्रै भन्न आएको छु, यो देश जोड्ने बेला हो। किनभने जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट पानी खायो पहाड मध्ये, चट्ट काट पानी खायो पहाड मध्ये, जन्मदिनको केक जस्तो होइन मेरो देश, मेरो देश। खोइ त ताली, मेरो देश। भाइ फुटाई, भाइ फुटाई, राष्ट्र टुटाई मार्न दिन्न देश, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, भाउजूको दाइजो दाइको अंश होइन देश, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, मेरो देश, मेरो देश। म त्यही हिजो विकृत राजनीतिले टुटाएको नेपाली मनलाई जोड्ने यो एमालेको अभियानमा सहभागी हुन पाएको छु। यसमा आफूलाई गौरवान्वित महसुस गर्दछु। सम्पूर्ण आयोजकहरूलाई धेरै धेरै धन्यवाद। दुईटा कुरा छन्। अब हिजो धनगढीमा नेपाल हुन त प्राय हामी नेतालाई व्यङ्ग्य गर्छौँ। नेपालमा एउटा यस्तो नेता हुनुहुन्न होला, सायद कम नेता हुनुहुन्छ, कोही कोही कम नेता छन्, मन्त्री छन्, जसलाई हामीले व्यङ्ग्य गरेको होस्, तर नेपालले कहिलेकाहीँ यस्ता पात्र पनि पाउँछ, मन्त्री हुन्छन्, सांसद हुन्छन्, तर जनताको ताली खान्छन्। म आशा गर्छु हिजो धनगढीमा भूतपूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई नेपाली जनताहरूले सार्वजनिक अभिनन्दन गरेका थिए। त्यो अभिनन्दन भोलिका दिनमा कमरेड गोपी ओलीज्यू र उहाँको टिमलाई पनि जनताले गरून्, हाम्रो शुभकामना छ। त्यहाँ लालबाबु पण्डितजीले भनेका तीनटा कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्छ। भन्नुहोला मनोजजी, सबैको राम्रै राम्रो मात्रै गर्नुभयो, खोइ त व्यङ्ग्य। लालबाबुजीले भन्नुभएको थियो हिजो खादा लिएर आउँछन् ओढाउनलाई, तर खादा अस्वीकार गर्दै भन्नुहुन्छ,
अब कुरो चाहिँ के छ भने यो खादा र खाजा उस्तै हो। खाजाले पनि पेट भरिँदैन, खादाले पनि शरीर ढाक्दैन। बरु यो खादा बेकारमा खर्च गर्नु भन्दा चिसोले कठाङ्ग्रिएका नेपालीलाई ओढ्न दियो भने नेपाली जनताको सम्मान हुन्छ।
नम्बर 2 देख्यौँ, यो सुदूर पश्चिम त मालाको राजधानी जस्तो लाग्छ। 21 किलोको माला, 30 किलोको माला। लालबाबुजीले भन्नुभएको थियो,
यो माला पनि मलाई त के लाग्छ भने 30 किलोको माला किन्ने पैसाले 3 किलो चामल किनेर मुक्त कमैयाहरूलाई दिएको भए सबभन्दा राम्रो हुन्थ्यो।
हामी भोलिका दिनमा फजुल खर्चहरू रोकेर राष्ट्रको अप्ठ्यारो परेको बेला हामीले जोगाउनुपर्छ भन्दै अन्तिममा छुट्याउने हो। ओके, मोदीजीको त कुरो गर्नै बाँकी छ हो। मोदीजीलाई म तीनटा कुरा अनुरोध गर्न चाहन्छु, समय नभएको कारणले फेरि पनि अत्तरिया महोत्सव हुँदैछ, साथीहरूले बोलाउनु भएको छ, त्यहाँ रमाइलो गरौँला। मोदीजीलाई म तीनटा अनुरोध गर्न चाहन्छु यहाँबाट, किनभने नजिकै छ दिल्ली। मोदीजी, आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन आज नेपाल में रोटी खाने का आटा सीमाना में सड़ रही है और नेपाल का बेटा बेटी भूख से मर रही है। इसको रोटी बेटी का संबंध नहीं कहा जा सकता। आप कहते थे नेपाल को हिट कर दूंगा, हाईवे, हाईवे और ट्रांसवे, लेकिन मोदी जी आपके नाकाबंदी के कारण हमारे हाईवे, हमारे ट्रांसवे, हमारे हाईवे पूरा बंद है। आपका हिट नहीं चाहिए, हमको फिट रहना छोड़ देना चाहिए। फिट यानी कि फ्रीडम इन ओन टेरिटोरी होता है। अंत में आप कहते थे संविधान बनाने के लिए ऋषिमन चाहिए, लेकिन जब नेपाल में संविधान बना आपने नाकाबंदी कर दिया। ऋषिमन वाला आदमी ऐसा नहीं करता है, हमें लगता है ऋषिमन वाला आदमी ऐसा कर सकता। अंतमा मैले सके, संविधान पाएको छ देशले, यो संविधानमा कमी कमजोरी होलान्, यसलाई सुधार गर्नका लागि सरकारले पनि कलाकार परिचालन गरोस्, पत्र।